आइतबारको छलफल मार्फत एमाले माओवादी सम्मिलित वाम गठबन्धनले मुख्यमन्त्री, सभामुख र उपसभामुखको बाँडफाँड टुङ्गो लगाएको छ। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकमा सहमति जुटे अनुसार नेकपा एमालेको भागमा 4 र माओवादीको भागमा 2 मुख्यमन्त्री परेको छ। त्यस्तै एमाले 4 र माओवादीले 2 सभामुख पाएको छ। उपसभामुखको हकमा भने माओवादीलाई फाइदा भएको छ। सहमति अनुसार माओवादीको भागमा 4 र एमालेको भागमा 2 उपसभामुख परेको छ। वाम गठबन्धनको सहमति अनुसार प्रदेश नम्बर 1, 3, 4 र 5 मा एमालेको तर्फबाट मुख्यमन्त्री बन्नेछन् भने प्रदेश नम्बर 6 र 7 मा माओवादीबाट मुख्यमन्त्री बन्नेछन्।
मुख्यमन्त्रीमा नेकपा एमालेलाई प्रदेश नम्बर 1, प्रदेश नम्बर 3, प्रदेश नम्बर 4 र प्रदेश नम्बर 5, माओवादी केन्द्रलाई प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7।
वाम गठबन्धनको सहमति अनुसार प्रदेश नम्बर 1, 3, 6 र 7 को सभामुख एमालेको भागमा परेको छ भने प्रदेश नम्बर 4 र 5 मा माओवादीबाट सभामुख बन्नेछन्। एमालेको भागमा सभामुख परेको प्रदेशमा माओवादीबाट उपसभामुख बन्नेछन् भने माओवादीले सभामुख पाएको प्रदेशमा एमालेका उपसभामुख हुनेछन्। वाम गठबन्धनको केही दिन अगाडिको छलफलमा प्रदेश सरकारमा कुल सांसद संख्याको 10% मात्र मन्त्री बनाउने आधारभूत सहमति भएको थियो। त्यही सहमतिलाई आधार बनाएर गठबन्धनले प्रदेशमा कम्तीमा 7 र बढीमा 11 जना मात्र मन्त्री बनाउने निर्णय गरेको छ।
6 र 7 को माओवादीको रहने, 4 र 5 को उपसभामुख एमालेको अधीनमा रहने, 4 र 5 को, 4 र 5 बाहेकका उपसभामुख माओवादीमा रहने। मन्त्री परिषदको बाँडफाँड गर्दा 70-30 को रेसियोमा गर्ने र सभापतिहरू पनि 70-30 को रेसियोमा गर्ने।
लामो समयको छलफलपछि वाम गठबन्धनले मुख्यमन्त्री, सभामुख र उपसभामुखको बाँडफाँड र टुङ्गो त लगायो, तर आफ्नो भागमा परेको प्रदेशमा मुख्यमन्त्रीको आकांक्षीलाई अटाउन भने दुवै दललाई समस्या देखिन्छ। दुई पार्टीमा मुख्यमन्त्रीको आकांक्षी बढी भएकाले दुवै पार्टीलाई आन्तरिक व्यवस्थापनमा समस्या हुनेछ।